आज मिति 2081 साल फागुन महिनाको 23 गते शुक्रबार, तदनुसार मार्च महिनाको 7 तारिक 2025, फागुन शुक्ल पक्ष अष्टमी तिथि। आज बिहान 6:21 जाँदा काठमाडौँ उपत्यकामा झुल्केको घाम भरे साँझ 6:07 अस्ताउनेछ। अब सुरु गरौँ तपाईँको आजको राशिफल।
सुरुमा मेष राशि,
बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुने समय रहेकोले बोलीको भरमा काम सम्पादन हुन सक्नेछ। आजको दिन आर्थिक क्रियाकलापमा राम्रै फाइदा उठ्न सक्छ भने रोजगारीको नयाँ अवसर पनि मिल्न सक्छ। बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्ने योग भएकोले सजग रहनुहोला। मित्रजनको सहयोग भने प्राप्त हुनेछ।
वृष राशि,
आजको दिन निकै नै शुभदायी रहेको छ। व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। सहयोगीहरूले काममा साथ दिनेछन् भने गरेका कामबाट धेरैलाई फाइदा पुग्नेछ। आँटेका काम तत्काल सम्पादन हुनुका साथै व्यापारमा पनि फाइदा नै मिल्नेछ। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनुका साथै विभिन्न सहयोग र उपहार पनि पाइने समय देखिन्छ।
मिथुन राशि,
आजको दिन अनावश्यक भ्रमण हुन सक्ने र स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। पहिलेका कमी कमजोरी सुधार्दै फाइदा उठाउने समय रहेकोले बिछोडिएका परिवारजनसँग भेटघाट हुने योग छ भने सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। आयाबल र पराक्रम बढ्नुका साथै शत्रु पक्षमाथि विजय प्राप्त हुने योग देखिन्छ।
कर्कट राशि,
कर्मबल बढ्नुका साथै ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्ने तथा आफ्नै कमजोरीले विवादमा परिने योग देखिन्छ। सहयोगको आशा देखाउनेहरूले आज धोका दिन सक्ने हुनाले सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढे पनि प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिने समय रहेको छ।
सिंह राशि,
रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइने समय भए पनि विद्यामा कमजोरी र लेनदेनमा विवाद हुनेछ। विगतका समस्या बल्झिन सक्ने सम्भावना भए पनि पहिलेको सफलताले थप हौसला जगाउनेछ। रोकिएको काम बन्नाले उत्साह जाग्ने समय देखिन्छ। बौद्धिक, रचनात्मक र कलात्मक काममा सफलता मिल्नेछ।
कन्या राशि,
दौडधुप वृद्धि भए पनि गरिएका कामको राम्रो मूल्याङ्कन हुनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नुका साथै दीर्घकालीन लाभ हुने काम प्रारम्भ गर्ने समय रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढे पनि प्रयास गर्दा गर्दै समयमा चिताएको काम सम्पादन नहुन सक्ने योग रहेकोले काममा धैर्य र लगनशीलता बढाउनु हितकर हुनेछ।
तुला राशि,
आजको समय राम्रो रहेकोले बोलीको प्रभाव बढ्नेछ भने विभिन्न अवसरले पछ्याउनेछन्। मेहनत गर्दा प्रशस्त धनार्जन हुने समय रहनुका साथै रमाइलो यात्रा गर्ने अवसर पनि जुट्नेछ। कामको चापबाट फुर्सद मिलेको अनुभूति हुनुका साथै साथ दिने मित्रजन पनि भेटिनेछन्। दाम्पत्य सुख वृद्धि हुनेछ।
वृश्चिक राशि,
सामर्थ्य बढे पनि आजको दिन अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नुका बावजुद पनि दिगो योजना प्रारम्भ हुने समय देखिन्छ। साझेदारीमा फाइदा हुनुका साथै आम्दानी तथा आयार्जनका स्रोत समेत बढ्नेछन्। आफन्त तथा नजिकका साथीभाइ टाढिन सक्ने योग रहेकोले बोली र व्यवहारमा संयमता अपनाउनु हितकर हुनेछ।
धनु राशि,
अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने भए पनि प्रयत्नका बावजुद मौकाको फाइदा उठाउन सकिन निकै कठिन पर्न सक्छ। आजको दिन सवारी साधनको प्रयोगमा विशेष सावधानी अपनाउनुहोला। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय देखिन्छ। तार्किक क्षमता बढ्नुका साथै बौद्धिक र रचनात्मक बढ्नेछ।
मकर राशि,
धनार्जनको समय रहेकोले नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनुका साथै रुचिका विषयमा लगानी बढाउन सकिनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध गर्न सक्छन्, सचेत रहनुहोला। व्यस्तता बढ्नुका साथै नियम कानुनले साथ दिनाले दायित्व पूरा गर्न सफल भइनेछ।
कुम्भ राशि,
पराक्रम वृद्धि हुने समय रहेकोले रोकिएको काम बन्नुका साथै नयाँ काम सुरु गर्न सकिनेछ। परिवारजनको साथले काममा उत्साह पनि जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिलो बन्नुका साथै दाम्पत्य जीवन सुखमय बन्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याको अनुभूति हुनेछ। सानातिना काममा अल्झिएर मुख्य काममा अवरोध पुग्न सक्ने योग रहेकोले सचेत रही कर्म गर्नुहोला।
अन्त्यमा मीन राशि।
आजको दिन तपाईँको दैनिकीमा परिवर्तन आउने सम्भावना अधिक देखिन्छ। अस्वस्थताले काममा ढिलासुस्ती भए पनि अस्वस्थताका बावजुद पनि कामको दायित्व भने बढ्नेछ। सानातिना काममा महत्त्वपूर्ण समय बित्ने योग रहे पनि प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुन सक्छ, तर अप्रिय समाचारले मनलाई दुखी तुल्याउनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।